नेपालमै पहिलो पटक आकाशमा उड्ने कारको अनावरण भएको छ। आजदेखि सुरु भएको नाडा अटो सोमा नेपालमै पहिलो पटक आकाशमा उड्ने कार अर्थात् फ्लाइङ ट्याक्सीको सुरुवात भएको हो। मंगलबार काठमाडौँको भृकुटी मण्डप स्थित 17औं संस्करणको नाडा अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइङ ट्याक्सीको अनावरण गर्नुभएको हो।
अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ। उडाउने ठाउँ छैन यहाँ, छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ। आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ।
सोको मुख्य आकर्षणको रूपमा रहेको फ्लाइङ ट्याक्सी अनावरणमा अवलोकनकर्ताहरूको सबैभन्दा ठूलो भिड लागेको थियो। नेपालमा पहिलो पटक भविष्यको प्रविधि मानिएको डिपल फ्लाइङ ट्याक्सी र अत्याधुनिक युनिटी रोबोट्स भित्रिएको छ। नेपालमा फ्लाइङ ट्याक्सी सञ्चालनका लागि आवश्यक मापदण्ड नबनेकाले नाडाले अहिले यसलाई